जाति नै हुनुहुन्छ। परमेश्वरमा महिमा। बोल्नुहोस्, बेला बेला तपाईँको टर्न आउँदाखेरि तपाईँले बोल्नुपर्छ। हालेलुया, आमेन भन्दाखेरि जोडको जोसको साथ, किनभने हाम्रो आत्मिक दियो हामीले निभाउन दिनुहुन्न। हामीलाई असलसँगले आराधना समूहले परमेश्वरको नजिक पुर्याउनु भयो, हामीलाई आशिषित तुल्याउनु भएको छ। उहाँहरूको लागि जोड जोड ताली साथ हामी उहाँलाई धन्यवाद दिनेछौँ। जोड जोड ताली भनेको सानो होइन, ठुलो ताली भनेको छ। परमेश्वरले उहाँहरूको जीवनमा आशिष गरून्। मसँग सबैजनाले रोमीको पुस्तक पल्टाउँदै गर्नुहोस्। आज हामी रोमीको पुस्तकबाट, अङ्ग्रेजीबाट रोमन्स, बुक अफ रोमन्स, हामी त्यहाँबाट हेर्नेछौँ। हिजो शनिबारको दिन धेरै घरमा भिजिटहरू हामीले गर्ने मौकाहरू पायौँ। ग्रान्ड ऱ्यापिडको सेवाकाईको विषयमा, फेलोसिपको बारेमा तपाईँले माथि के देख्दै हुनुहुन्छ? हिब्रू 11:1-6 छ फेरि। अलराइट। हिजो ग्रान्ड ऱ्यापिडको सेवाकाईको बारेमा भिजिट गर्दै थियौँ। रातको जस्तै 10-11 बजिसकेको थियो। बिहानदेखि भिजिट गऱ्यौँ हामीले एक दुईवटा परिवारमा। अनि हामीले गन्ती गर्दै लाँदाखेरि परमेश्वरले त्यहाँनिर भड्किरहेको आत्माहरू, सेवाकाई बिन भएर बस्नुभएको 2-4 वर्ष, कम्ती होइन, 2-4 वर्ष सेवाकाई बिन भइरहेको व्यक्तिहरूलाई हामीले भेट्ने मौका पायौँ। अनि उहाँहरूले अब ग्रान्ड ऱ्यापिड वर्ड एन्ड बाइबल चर्चको सङ्गति पाउँदाखेरि उहाँहरू अति नै आशिषित हुनुहुन्छ। हालेलुया। जसरी ल्यान्सिङमा Word and Bible Church, Lansing Word Bible Church स्थापना गएको 5 वर्ष अगाडि भएको थियो भने अब 2017देखि ग्रान्ड ऱ्यापिडमा Grand Rapid Word and Bible Church स्थापना हुने यो फेब्रुअरी महिनादेखि प्रार्थनाको साथ सानो घरैबाट सङ्गति गर्ने निर्णय हामीले गरिसकेका छौँ। यसलाई चर्च प्लान्टिङ भनौँ। ल्यान्सिङ बाइबल चर्चको सिस्टर मण्डली हामी ग्रान्ड ऱ्यापिडमा खोल्दैछौँ र परमेश्वरले त्यो मण्डलीमा आशिष गर्नुहुनेछ। कतिलाई गौरव हुन्छ, कतिलाई यस कुरामा एकदमै प्राउड हुन्छ अङ्ग्रेजीबाट फेरि यसमा परमेश्वरको आशिष नै छ। हालेलुया। त विशेष गरी परमेश्वरलाई महिमा दिन्छौँ र विशेष परमेश्वरलाई धन्यवाद जसले मलाई अभिभार दिनुभयो र भर्खरै मध्येमा मलाई सञ्चालक दास हाम्रो आदरणीय भेनाले यो समय दिनुभएकोले उहाँलाई पनि परमेश्वरले आशिष दिउन्। र तपाईँले आज पछाडि देख्दै हुनुहुन्छ एउटा यो हाम्रो ट्राफिकको सिग्नल रहेछ, नो टर्निङ ब्याक भनेर दिएको रहेछ, लिभिङ बाई लेखेको छ। तर तपाईँले रातो अक्षरमा ठुलो बोल्ड गरेको तपाईँ पाउनुहुन्छ अङ्ग्रेजीबाट, त्यो फेथ हो। अब यसलाई मैले सर पढेँ भने लिभिङ बाई फेथ हुन्छ, नेपालीबाट हामी विश्वासद्वारा जिउँछौँ। आमेन भन्नु सबैजनाले। अब सबैजनाले मसँग रोमीको पुस्तक पल्टाउनुहोस्। म डाइरेक्ट आज वचनमा जान्छु, त्यसो गर्दाखेरि समयलाई मैले धेरै कभर गर्न सक्छु परमेश्वरको वचन समयभित्र। मसँग रोमी 1 अध्याय पल्टाउनु सबैजनाले। रोमी 1 अध्यायको 17 पद तपाईँको बिच यसरी पढेर सुनाऊ। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यसो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। सबैले भन्नुहोस् मसँग, धर्मी चाहिँ, सबैको आवाजमा, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। फेरि पनि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। लिभिङ बाई फेथ भन्छ जसलाई अङ्ग्रेजीबाट। यहाँ शब्द एउटा राइचसनेस भन्ने सबै तपाईँ शब्द पाउनुहुन्न, जो अघि हामी नेपालीबाट धार्मिक धर्मी भनेर शब्द पढिरहेको थियौँ। तर यो वचनलाई हामी आज हेर्छौँ, the living by faith. अहिले हाम्रो कतिपल्ट बाइबल अध्ययन गर्ने बानी छैन। अघि अघि म एउटा चर्चको भिजिटमा जाँदै थिएँ। यो हाम्रो ग्रान्ड ऱ्यापिडमा सेवाकाई गर्नका लागि पनि हो, प्लस पनि अर्को कुरा चाहिँ जुन हाम्रो युथ समिटको लागि पनि। एउटा चर्चमा म जाँदा गर्दा त्यो एकजना पास्टरले बहुत राम्रो मेसेज दिँदै हुनुहुन्थ्यो। अनि उहाँले त्यो मेसेजको बारेमा यो टेक्नोलोजीको विषयमा, मान्छेलाई टेक्नोलोजी के गर्दैछ भन्ने विषयमा उहाँले राम्रो एउटा विषय बोल्दै हुनुहुन्थ्यो।
उहाँले त्यो टेक्नोलोजी एउटा कुरा गर्दाखेरि उहाँले मुभीको विषयमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, एउटा फिल्मको कुरा पनि गर्दै हुनुहुन्थ्यो। सबैले ध्यान दिएर सुन्नुहोस् है। मैले त्यहाँनिर 5 मिनट परमेश्वरको वचन सुने, तर मैले थाहा छैन अगाडि पछाडि के भयो, बिचमा पनि के भयो। म त्यो अन्त्यको नजिक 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 पुगेछु त्यो वचनको सेवकाईको, अनि मैले त्यो विषयमा त्यो सुन्ने मौका पाएँ। तर मैले त्यहाँबाट केही पाएँ। मैले चाहिँ उहाँले मुभीको विषयमा भन्दै हुनुहुन्थ्यो। आज हामीलाई संसारले मुभी बनाइदिन्छ, संसारको हिरो हिरोइनीले अथवा डाइरेक्टरले राइटरले मुभी लेखिदिन्छ अनि मुभी लगाइदिन्छ, युट्युबमा अपलोड हुन्छ, गुगलमा हुन्छ, विभिन्न वेबसाइट च्यानलमा हुन्छ। अनि त्यो हामी हेर्छौँ, त्यो हामी समय धेरै बिताएर हेर्छौँ, आधा घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा, बेला बेला त 12 घन्टा नै बित्छ। अनि हामी यति धेरै त्यो कुरोमा आकर्षित हुन्छौँ, यति धेरै ध्यान केन्द्रित हुन्छौँ त्यो मुभीको स्क्रिप्टमा कि त्यो मुभीको स्टोरीमा यति धेरै ध्यान आकर्षित हामी हुन्छौँ। हामीलाई त्यो मुभीले खिचिरहेको हुन्छ अनि हाम्रो ध्यान एकदमै धेरै त्यहाँ हुन्छ। तर यो कुरा हामी जान्दैनौँ कि वास्तवमा मुभी लेख्ने मान्छेले कसको कहानी लेख्यो, कसलाई खिच्यो, कसलाई ध्यान दियो भन्ने कुरा हामीले बुझ्दैनौँ भनेर चाहिँ त्यो पास्टरले बताउँदै हुनुहुन्थ्यो। यसको मतलब मैले बताउन चाहेको कुरा, त्यो कहानी, त्यो फिल्मको जुन स्क्रिप्ट छ त्यो तपाईँ र हाम्रै कहानी हो। फिल्म राइटरले आफ्नो जीवन कहानी लेख्दैन, करिबन लेख्ला, एक समयमा लेख्ला, तर त्यो फिल्म लेख्ने राइटर्सले चाहिँ हामी बिचमै आउनुहुन्छ, हाम्रो समाजमा आउनुहुन्छ, देशमा जानु, गाउँमा जानुहुन्छ अनि हाम्रो स्टोरी उहाँले लेख्नुहुन्छ। त्यही स्टोरी उहाँले के गर्नुहुन्छ, त्यही स्टोरी उहाँले बनाइसके पछाडि त्यही स्टोरी हामी हेर्छौँ। यसको मतलब चाहिँ धेरै पटक हाम्रो बिचमा के भइरहेको छ त्यो कुरा हामीलाई थाहा हुँदैन, अनि तर त्यही कुरो हामी अरूले गरेको कुरामा हामी ध्यान दिन्छौँ। त्यो कुरोलाई हामी अरूले गरेको कामलाई बलौमान ठानेर हामी त्यो कुरोलाई अवलोकन हामी गर्छौँ। तर विशेष यो हाम्रो पाठ होइन, तर मैले बताउन चाहेको कुरो चाहिँ के छ भने त्यहाँबाट पनि मैले एउटा राम्रो लेसन पाएको छु, एउटा टेक्नोलोजीको विषयमा, टेक्नोलोजी युज गर्ने बारेमा, हामीलाई कसले प्रयोग गरिरहेको छ भन्ने विषयमा। तर अहिले वर्तमान समयमा हामी एउटा इसाई बाइबल पढ्ने त्यति राम्रो अध्ययन हामीसँग छैन। हामी बाइबल पढ्न त्यति धेरै हामीलाई जोस चल्दैन, जाँगर चल्दैन, मन हुँदैन हामीलाई। चाहे हाम्रो दिन बितोस्, हप्ता बितोस्, महिना बितोस्, हामीलाई त्यति धेरै मन लाग्दैन बाइबल पढ्न। तर हामीलाई परमेश्वर छ भनेर विश्वास चाहिँ लाग्छ है। सुन्दै हुनुहुन्छ? परमेश्वर छ भनेर हामीलाई विश्वास चाहिँ लाग्छ, तर बाइबल हामी त्यति पढ्दैनौँ। तर कतिपल्ट हाम्रो बिचमा यस्तो पनि छ, परमेश्वर कस्तो हुनुहुन्छ रियालिटीमा भन्ने कुरो हाम्रो विश्वासले, हाम्रो मनले कतिपल्ट हामीलाई ठम्ब्याउन सक्दैन, हामीलाई त्यो स्थानसम्म पुर्याउन सक्दैन। तर म यो भन्छु, यदि तपाईँ र मैले यो बाइबल अध्ययन गऱ्यौँ भने अरू मान्छेले परमेश्वरको बारेमा भनेको भन्दा पनि हामी धेरै बुझ्न सक्छौँ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा। हालेलुया। तपाईँले मत्ती सुसमाचार 9 अध्यायमा दुई अन्धोको व्यक्तिमा तपाईँले एउटा जीवन कहानी पाउनुहुन्छ। उनीहरूले आफ्नो जीवनमा पाएको चङ्गाइको विषयमा तपाईँले पाउनुहुन्छ कि त्यहाँनिर येशू ख्रीष्टले भेटाउनु हुँदाखेरि तिमीहरूको निम्ति म के गरौँ भनेर चाहिँ ती दुई अन्ध व्यक्तिले येशू ख्रीष्टलाई माग गर्नुहुन्छ, अथवा येशू ख्रीष्टले त्यो व्यक्तिलाई प्रश्न गर्नुहुन्छ, म तिमीहरूको लागि के गरिदिउँ? तब ती अन्ध व्यक्तिले भन्नुहुन्छ, तपाईँको इच्छा भए हामीलाई चङ्गाइ गराइदिनुहोस्। तब येशूले भन्नुहुन्छ, तिमीहरूको विश्वासले तिमीहरू निको भएको छ। हालेलुया। लिभिङ बाई फेथ भन्छ आजको विशेष टपिकले। हामी विश्वासद्वारा जिउँछौँ। अब धार्मिक भन्ने शब्द अर्कै हो, धर्मी भन्ने शब्द अर्कै हो। जसले धर्मप्रति आस्था छ ऊ धार्मिक व्यक्ति हो, तर जसले परमेश्वरप्रति विश्वास छ ऊ चाहिँ धर्मी व्यक्ति हो। आमेन भन्नु सबैजनाले। हामी त्यो व्यक्ति हो कि जो परमेश्वरको आफ्नो वचनमा धर्मी व्यक्ति हो, त्यो धर्मी व्यक्ति चाहिँ हामी चाहिँ विश्वासद्वारा जिउँछौँ। तर यसको मतलब यो होइन कि कहिलेकाहीँ मैले यो समय धेरै अगाडि मेरो सेवकाईको अनुभावमा, मेरो सेवकाईको पाइलाहरूमा जब मैले वचन पाएँ, मैले हेर्नुपर्छ। यो भन्नु खोजेको हामीले परिश्रम नगर्नु भनेको होइन। परमेश्वरको वचनले त यसरी एक ठाउँमै भन्नुहुन्छ, काम नगरेर भातै पनि नखाओस् भन्छ। हालेलुया। के भन्नुहुन्छ अरे? काम नगर्नेले, सबै भन्नुहोस्, काम नगर्नेले, सबैले काम नगर्नेले भातै नखाओस्।
यो वचनले त्यो भन्न चाहेको होइन। तपाईँलाई म त्यो वचन दिन्छु, तपाईँले त्यो वचन लेख्न सक्नुहुन्छ। काम नगर्नेले भातै पनि नखाओस् भनेर परमेश्वरले आफ्नो वचनमा बताउनुहुन्छ। तपाईँले दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायमा तपाईँ त्यहाँ पाउनुहुन्छ। 3 अध्यायको 10 पद एकचोटि पढौँ त सबैजनाले, अथवा म पढ्नेछु, सबैजना पल्टाउनुहोस् मसँग। पहिलो थेसलोनिकीको पुस्तक पढ्दाखेरि अझै राम्रो सुनिन्छ। ओहो, मलाई भन्ने वचनले त अब चाहिँ मैले के गर्नुपर्छ होला भन्ने जस्तै हुन्छ होला। एकचोटि हामी सबैजना दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पद म तपाईँको बिचमा पढ्नेछु। तिमीहरूको साथमा हुँदा मैले तिमीहरूलाई यसो आज्ञा दिएको थिएँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। आमेन भन्नुहोस् अब सबैजनाले। पावलले थेसलोनिकी मण्डलीहरूलाई प्रोत्साहन गराउँदैछ, उत्साह दिँदैछ, चेतावनी पनि दिँदैछ। तर मैले बताउन चाहेको कुरो चाहिँ लिभिङ बाई फेथ भनेको चाहिँ खानुपर्छ, तर यो लिभिङ बाई फेथ भनेको चाहिँ हाम्रो स्पिरिचुअली कुरा परमेश्वरले आफ्नो वचनद्वारा गर्नुभएको रोमी 1 अध्यायको 17 पद अनुसार मानिसहरूले जिउनु शारीरिक जीवन मात्रै होइन। आज यो पार्थिव शरीर मेरो छ, उमेर ढलिसकेको मान्छेको त झन् के ग्यारेन्टी, मसिनो नानीहरूको त झन् के ग्यारेन्टी, किनभने उसले केही नै जान्दैन। हामी यति राम्रो ज्ञानहरू छुट्याउने, हामीलाई यो कुरोले मृत्युमा पुर्याउँछ, त्यो कुरोले मृत्युमा पुर्याउँछ भन्ने ज्ञान हुने मान्छेलाई त भोलिको निश्चित छैन भने त्यो बालक र वृद्धलाई के निश्चित त? त यो जिउने कुरा होइन परमेश्वरले गर्नुभएको। यो शारीरिक जीवन भनेको आज छ भोलि छैन, तर परमेश्वरले गर्न चाहनुभएको चाहिँ आत्मिक जीवन हो, जो कहिले मानिसको मृत्यु नै हुँदैन। त्यो मृत्यु नहुने जीवन चाहिँ, त्यो जीवन चाहिँ केले जिउन सक्छ भन्दा विश्वासले मात्रै हो। हालेलुया। त्यो विश्वासले चाहिँ जीवन जिउन सक्छ भन्ने विषयमा परमेश्वरले रोमीहरूको पुस्तकमा लेखिदिएको कुराहरू हो। यो धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। सबैले भन्नुहोस्, धर्मी चाहिँ, सबैको अवस्था, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। हामी रोमी 1 अध्यायको 17 पद पढ्दैछौँ। तपाईँलाई यो मनमा कण्ठ आउन सकेको होस्, तपाईँको मेमोरीमा बस्न सकेको होस्। जब तपाईँले दानियलको 3 अध्यायमा जानुहुन्छ, दानियलको पुस्तक, एउटा दानियल भन्ने एउटा पुस्तकको नाम छ। हाम्रो विशेष हाम्रो मामाहरूलाई, आपाहरूलाई यो पुस्तकको विषयमा अलिकति म बताउँछु, उहाँहरूलाई बडो सजिलो हुन्छ। दानियल एउटा अगमवक्ताको पुस्तकको नाम छ। दानियल आफै पनि अब अगमवक्ता हो। अगमवक्ता भन्ने बित्तिकै कसैको जीवनको अगमबाणी गर्नु हो। मामाको जीवनमा, आपाको जीवनमा, आमाको जीवनमा कुनै कुरोको खराबी छ, कुनै कुरोको असल छ, मैले तपाईँको बारेमा नसुनेर तपाईँको जीवनबारे बोलिदिनु चाहिँ अगमबाणी हो। त्यो कुरोलाई चाहिँ अगमबाणी भनिन्छ। अनि अगमबाणी बोल्ने व्यक्तिलाई चाहिँ अगमवक्ता भनिन्छ। अनि उहाँ अगमवक्ताको पुस्तकमा ऊ आफै पनि परमेश्वरप्रति आस्था राख्ने, ऊ परमेश्वरप्रति विश्वास गर्ने मान्छे। अनि उसको 3जना सङ्गी साथीहरू हुन्छ, जसको नाम शद्रक, मेशक, अबेदनगो हो। मैले गएको 2015 र 14 को सर्मनमा पनि यो शद्रक, मेशक, अबेदनगोको बारेमा मैले बोलिरहेको छु। युवर चोइसको विषयमा त्यो वचन सायद हाम्रो युट्युबमा पनि अपलोड छ। मैले शद्रक, मेशक, अबेदनगो जो व्यक्ति दानियलको 3जना सहकर्मी हो, जो यो 4जना व्यक्ति त्यो देशमा परमेश्वरसँग आस्था विश्वास राख्ने हो। त्यो देशमा धेरै मानिसहरू छ परमेश्वरलाई विश्वास गर्ने, तर तीमध्येमा यी 4जना चाहिँ एकदमै परमेश्वरसँग कुनै परिस्थिति आए तापनि, कुनै जोखिम आए तापनि, चाहे हाम्रो बिचमा पहाडै जस्तो पर्खा समस्या खडा भए तापनि परमेश्वरको विश्वासदेखि नहट्ने मान्छे चाहिँ यी 4जना थिए। अब समय बित्दै जान्छ, दानियलको पुस्तकमा यसरी सुरुवात हुन्छ। नबूकदनेसर एकजना राजाले सुनको मूर्ति बडो ठुलो खडा गरिदिन्छ। अब प्रस्थान 20 अध्यायमा परमेश्वरले भन्नुभएको छ, 3 पददेखि सुरुवात हुन्छ कि तिमीहरूले मलाई विश्वास गरेको कारणले गर्दा उहाँले 10 आज्ञा त्यो 20 अध्यायमा दिनुभयो प्रस्थानको पुस्तकमा, कि उहाँले भन्नुभयो मेरो सामु तिमीहरूले कुनै देवी देवतालाई नबनाउनु, कुनै मूर्तिलाई पनि तिमीले दण्डवत नगर्नु। सबैले भन्नुहोस् आमेन। अब यो व्यवस्थाको पुस्तकको वचन, यो परमेश्वरको आज्ञा जुन त्यो दानियल, जुन शद्रक, मेशक, अबेदनगोलाई राम्रोसँगले थाहा छ, किनकि उनीहरूको आस्था विश्वास भरोसा परमेश्वरसँग छ। अरू देशमा मानिसहरू छ, उनीहरूले पनि परमेश्वरमा विश्वास गर्छ, तर उहाँहरूको जस्तो विश्वास भएन। अब नबूकदनेसरले ठुलो सुनको मूर्ति बनायो। अब बनाइसके पछाडि उसले सारा देशका जनतालाई, मुख्य व्यक्तिहरूलाई, प्रधान पुजारीहरूलाई, त्यो देशको मालिकहरूलाई, नायकहरू सबैलाई बोलाए, त्यसमा पर्न सक्छ दानियल प्लस शद्रक मेशक अबेदनगोलाई पनि त्यहाँनिर पर्छ। अब राजाले हुकुम गर्छ कि मैले जुन मेरो नाममा यो सुनको मूर्ति बनाएको छु, अब सम्पूर्ण देशका मानिसहरूले यसलाई दण्डवत गर्नुपर्छ। जब तुराई फुकिन्छ, जब ध्वनि बज्छ, ध्वनि बजाइसकेपछि सबैले एकै नासमा एकैचोटि यो मूर्तिलाई ढोग्नुपर्छ भन्ने आह्वान चाहिँ, आदेश चाहिँ राजाले चाहिँ आफ्नो सिंहासनमा बसेर दिन्छ। अब ठुलो प्राङ्गणमा त्यो सुनको मूर्ति राख्छ, सुरुवात हुन्छ, सारा जनता भेला भएको हुन्छ। अब ध्वनि तुराई फुक्न सुरु भयो, सबैले दण्डवत त गरे, तर शद्रक मेशक अबेदनगोले त्यसलाई दण्डवत गरेन। तब त्यहाँका मानिसहरू रिसाउँछ, त्यो चम्चा मानिसहरू हुन्छ, राजालाई भन्छ, राजन तिनीहरूले त दण्डवत गरेन, तपाईँको आज्ञालाई त उल्लङ्घन गरे, तपाईँले भनेको आदेश त मानेन, एकचोटि फेरि पनि मौका दिउँ, फेरि पनि गर्नु लाउँछ, फेरि पनि दण्डवत गर्दैन। त्यत्रो लाखौँ हजारौँ मानिसको बिचमा सबै घोप्टो परेर दण्डवत गर्छ लम्पासार भएर, तर त्यो तिनजना व्यक्ति मात्रै त्यत्रो मानिसको बिचमा खडा देख्छ। तब त्यो समयमा त्यो राजाले आह्वान गरेर बोलाइ पठाउँछ। बोलाइसके पछाडि अब यिनीहरूको लागि हिस्सा, यिनीहरूको लागि चाहिँ अब आगोको भट्टीमा हामीले फालिदिनुपर्छ। उनीहरू तयारी हुन्छ, किनकि उनीहरूलाई थाहा छ कि हामीले परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि हामी कुनै पनि मूर्तिलाई पुज्दैनौँ, कुनै पनि मूर्तिलाई हामी दण्डवत गर्दैनौँ। किनभने परमेश्वरको वचनले प्रस्थान 20 अध्यायमा भनेको छ कि तिमीले कुनै देवी देवता मूर्तिहरूलाई दण्डवत नगर्नु। त्यो वचन उसले मनन गरेर त्यो वचनमा ऊ विश्वासमा जेको कारणले गर्दाखेरि के भयो, त्यसको नतिजा उनीहरू आगोमा फालिनु पर्यो। तर परमेश्वरले कृपा गर्नुभयो, येशू ख्रीष्ट आफै आएर त्यो आगोको भट्टीबाट शद्रक मेशक अबेदनगोलाई बचाउनु भयो। आमेन भन्नुहोस् सबैजनाले। यदि हामी विश्वासद्वारा जिउँछौँ भने, तपाईँ यहाँ पाउनुहुन्छ, यदि हामी विश्वासद्वारा जिउँछौँ भने परमेश्वर तपाईँ र मलाई बचाउनुहुन्छ। लिभिङ बाई फेथ भन्छ। उनीहरू एउटा विश्वास थियो, हामी कुनै पनि हातले दण्डवत गर्दैनौँ, हाम्रो विश्वास परमेश्वरमा छ, हामी परमेश्वरमा विश्वास गरेर जिउँछौँ। उनीहरूले मार्न चाहेको थियो, मार्नको लागि अब त डऱ्यो होला, खरानी भयो होला भनेर कोही व्यक्तिहरूलाई हेर्न पठाउँदा हेर्दा त्यहाँ चारजना व्यक्ति देखिए, तर उनीहरूले भन्छ हामीले तिनजना मात्रै फ्याँकेको, एकजना को? उनीहरूले भन्छ त्यो त एउटा परमेश्वरको पुत्र जस्तो देखिन्छ। कति ट्रान्सलेसनमा गलत छ, परमेश्वरको पुत्र जस्तो देखिन्छ भरे अन्तिममा बाहिर निकाल्दाखेरि त्यत्रो आगोको भट्टीमा कि यसरी बाइबलले तपाईँले त्यो अध्याय पढ्नुभयो भने त्यो शद्रक मेशक अबेदनगोलाई फालिदिन लाने मान्छेहरू पनि आगोको ज्वाला र रापले चाहिँ डढेर मरे भन्छ। तर उनीहरू आगोको बिचमा घुमिरहेको छ। जब बाहिर बोलाउँदाखेरि उनीहरूले लगाएको एउटा कपाल अथवा उनीहरूले लगाएको एउटा सानो वस्त्र, उनीहरूमा भएको एउटा कपाल पनि नडढेको इतिहास हामी बाइबलमा छ। आमेन भन्नुहोस् सबैजनाले। लिभिङ बाई फेथ भनेको चाहिँ यो, यदि हामी विश्वास गर्छौँ भने त्यो विश्वासले हामीलाई जहिले पनि जिलाउँछ, हामीलाई जिउन सिकाउँछ। सबैले भन्नुहोस्, धर्मी चाहिँ, सबैको आवाजमा, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। शद्रक मेशक अबेदनगो धर्मी भए परमेश्वरको दृष्टिकोणमा, तब उनीहरूलाई परमेश्वरले जिउने एउटा आधार दिनुभयो, आफ्नो दूत पठाउनु भयो, उहाँले जिलाउनु भयो। धर्मी चाहिँ जहिले पनि विश्वासद्वारा जिउँछ, धर्मी जहिले पनि विश्वासद्वारा जिउँछ, यो स्पष्ट हो। जब मेरो आफ्नै सेवकाईको आरम्भ मैले तपाईँहरूको बिचमा यो गवाही भनी पनि रहन्छु। मेरो गवाही त एकदमै मलाई मनमा जान्छ, म कहिले पनि बिर्सिँदैन। मेरो यो कतिपय कुराहरू म बिर्सिन्छु भने यो गवाही मेरो आफ्नो जीवनको बिर्सिँदैन। जब हाम्रो आपा अमेरिका आइसक्नु भएको थियो, म र मेरो श्रीमती सेवकाईको दौरानमा, कति तपाईँलाई यो कुराले उत्साह गराउन सक्छ। हुन त अमेरिकामा हामी काम नगरी हुँदैन, तर नेपाल जस्तो ठाउँमा कामको सुविधा, त्यही पनि हामी एउटा क्याम्पमा बसेको मान्छेलाई काममा जानुपर्ने दमक बाहेक अरू उपाय छैन। तर मलाई कामभन्दा पनि प्यारो परमेश्वरको सङ्गति, चर्च मनपर्ने। म काममा गएँ भने चर्च नभ्याउने, ठेकेदारको अधीनमा बसेपछि म सेवकाई भनेर ठेकेदारले छुट्टी दिने कुरा आउँदैन। तब मैले परमेश्वरमा दिनरात उहाँकै मात्रै काम गर्ने, दिनरात सेवा गर्ने, भिजिट गर्ने, बिरामी मानिसलाई प्रार्थना गर्ने। एकजना हाम्रो आन्टी पनि क्यान्सर भएको आन्टी अहिले नेब्रेस्का ओमाहामा हुनुहुन्छ। उहाँको ज्यान हाम्रो आन्टीको भन्दा कम छैन अहिले। जो व्यक्ति हो हाम्रो यो क्यामेरा राख्ने स्ट्यान्ड जस्तो थियो, उहाँको हात र खुट्टा त्यति बाहेक ठुलो बिल्कुलै थिएन होला। त्यो क्यामेराको जुन त्यो ठुलो क्यामेरा छ, उहाँको अनुहार त्यो बाहेक अरू कुनै पनि थिएन। उहाँको कपाल सम्पूर्ण झरेको थियो, उहाँको दाँत निकालेको न्यु मात्रै उहाँलाई क्यान्सरले भेट्यो।
उहाँको सम्पत्ति सबै सिद्धियो। बाउले श्रीमानले माया मारे, परिवारले माया मार्नुहुन्थ्यो। जब प्रार्थना गर्न जान्थे जहिले रुनुहुन्थ्यो, भाइ अब त मर्छु होला। उहाँको श्रीमानले पनि भनिसक्यो, डक्टरले पनि डेट दिइसक्यो, अब त मेरो श्रीमती बाँच्दैन होला। जब म प्रार्थना जहिले आन्टी रुनुहुन्थ्यो, जहिले रुनुहुन्थ्यो, मैले भने अबदेखि आन्टी म प्रार्थना गर्नु आउँदा तपाईँ रुनु भएन, किनभने तपाईँको आँखाबाट आँसु म देख्न चाहन्न। किनभने यदि तपाईँ आँसु झार्नुहुन्छ भने तपाईँमा विश्वास छैन। यदि तपाईँले विश्वास राख्नु तपाईँले जिउनुहुन्छ। परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह उहाँको जीवनमा भयो, उहाँले विश्वास गर्नुभयो। उहाँलाई मर्ने भनेको डेट दिएको, अहिले जीवित नेब्रास्कामा हुनुहुन्छ। हालेलुया। लागेन। म यो भन्छु कि आजको टपिकले भन्छ लिभिङ बाई फेथ, विश्वासले जहिले पनि मान्छेलाई जिलाउँछ। हालेलुया भन्नु सबैजनाले। परमेश्वरको महिमा, जहिले पनि विश्वासले चाहिँ मान्छेलाई जीवन दिन्छ। मेरो आफ्नो सेवकाईको यही हो अनुभव कि एक भएको थियो, परमेश्वरले हाम्रो खाँचोलाई पुऱ्याउनु भयो। यदि तपाईँ विश्वासद्वारा जिउनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। यदि तपाईँमा त्यो विश्वास छ भने तपाईँ जिउन सक्नुहुन्छ, तर यदि तपाईँसँग विश्वास छैन भने तपाईँ जिउन सक्नुहुन्न। तपाईँले एउटा राम्रो कुरा यहाँ पाउनुहुन्छ कि तपाईँ यहाँ के पाउनुहुन्छ, Faith is like Wi-Fi, it is invisible but it has the power to connect you what you need भन्छ। तपाईँले वाइफाईको नक्सा देख्दै हुनुहुन्छ। विश्वास चाहिँ एउटा वाइफाई जस्तो हो। तपाईँले वाइफाई देख्नुहुन्छ, देखिँदैन, तर यो सिग्नल हामी थाहा पाउँछौँ कि मेरो मोबाइलमा वाइफाई छ, मेरो मोबाइलमा वाइफाई छैन भनेर हामी यो सिग्नलबाट थाहा पाउँछौँ, तर हामी वाइफाई देख्दैनौँ। तर यो यसले के भन्छ यो भनाइले, विश्वास चाहिँ एउटा वाइफाई जस्तो जो देख्दैनौँ, तर योसँग एउटा पावर छ कि हाम्रो विश्वासमा त्यो शक्ति छ कि जुन वाइफाईको पावरले चाहिँ कुनै कुरोलाई कनेक्ट गर्छ भने विश्वासको शक्तिले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग कनेक्ट गर्छ। आमेन भन्नुहोस् सबैजनाले। उदाहरणको लागि दुईवटा मसँग मोबाइल छ, योसँग वाइफाई छैन, योसँग वाइफाई छ। अब म कुन रोज्छु? मलाई वाइफाई भएको मनपर्छ, यसले मलाई कनेक्ट गराउँछ, किनकि म यहाँ क्यानाडा नेपाल हेर्छु, म यहाँ हिन्दी सिरियल हेर्छु, यहाँ म इन्डियन मुभी हेर्छु, अथवा अर्को आत्मिक कुरा गरौँ एकछिनको लागि, यहाँ म प्रभुको भजन सुन्छु, यहाँ म क्रिस्चियन मुभी हेर्छु। यसले तपाईँ र मलाई कनेक्ट गराउँछ, वाइफाई नभएकोले कनेक्ट गराउँदैन। बताउन चाहेको कुरो चाहिँ यो वाइफाईको जुन पावर छ मानिसलाई कनेक्ट गर्ने, विश्वासमा पनि त्यो पावर छ कि त्यसले चाहिँ मानिस मानिससँग होइन, तर त्यो पावर चाहिँ विश्वासको पावर चाहिँ मानिस र परमेश्वरसँग कनेक्ट गराउँछ। आमेन भन्नुहोस् सबैले। मलाई एकजना मेरो जोक्स भन्नुभएको थियो, गरिबको एउटा कोखमा एउटा बच्चा बसेछ अरे, गरिब आमाको कोखमा एउटा बच्चा गर्भधारण गरेछ अरे। सुन्नुहोस् है, त्यो बच्चा चाहिँ जन्ने थियो अरे पेटमा, अनि त्यो एउटा बच्चाले अर्को बच्चालाई भन्छ, अह म त यो घरानामा जन्मिँदिनँ, म यो घरमा त जन्मिँदैन, यो आमाको कोखबाट त म जन्मिँदिनँ भनेर अर्कोसँग कम्प्लेन गरे अरे। अर्कोले भन्यो म पनि जन्मिँदिनँ। तर त्यो गर्भमा भएको बच्चाले अब परमेश्वरसँग, ईश्वरसँग चाहिँ कम्प्लेन गर्न सुरु गरे, ए प्रभु मलाई यो आमाको गर्भबाट न जन्म दिनुहोस्। सुन्दै हुनुहुन्छ? यो आमाको गर्भबाट मलाई जन्म दिनुहोस्, म यो घरमा जन्मिँदिनँ। तब परमेश्वरले सोध्नुभयो अरे किन तिमीहरू यो घरमा जन्मिँदैनौ, त्यो घर त असल छ त। त्यो बच्चाले भनेर यो घरमा त वाइफाई छैन भने अरे। हालेलुया। यो घरमा त वाइफाई छैन भनेर त्यो बच्चाले। त्यो गरिबको घरमा कहाँ वाइफाई हुन्छ त, होइन? बुझ्नुभयो तपाईँले? तर बताउन चाहेको कुरो चाहिँ यो छ कि अब यो वर्तमान समय टेक्नोलोजीको समय छ, हामी सबैलाई त्यो कुरोको आवश्यकता हो। बताउन चाहेको कुरो चाहिँ सानो बच्चालाई पनि अब विश्वासको शक्ति चाहिएको छ। हाम्रो बच्चालाई पनि अब हामीले जसरी एउटा सानो फोन दिएर हामी उहाँहरूलाई कुनै कुरोले भुलाउँछौँ भने अब हामीले त्यो साथसाथै त्यसको एउटा टाइम छ, हामी नानीलाई त्यो टाइममा हामी दिउँ, नानीलाई भुलाउँ, सिकाउनुपर्छ। अब यो परमेश्वरमा राखेर तपाईँले विश्वासको कुरो सिकाएर यो पनि दिएर तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरसँग कनेक्ट गराउनुपर्छ। हालेलुया। तर म तपाईँलाई यो भन्छु कि परमेश्वरको वचनद्वारा कि जुन हामीलाई रोमी 1 अध्यायको 17 पदले भनेअनुसार एकचोटि डल्लै म तपाईँको बिचमा पढ्छु। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा आउँछ। यस्तो लेखिएको छ कि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। परमेश्वर आफ्नो वचनमा यसरी भन्नुहुन्छ, यदि कसैले विश्वास गर्छ भने त्यो चाहिँ बचाइनेछ। आमेन भन्नुहोस् सबैजनाले। यदि यदि कसैले विश्वास गर्छ भने त्यो बचाइने छ, तर यदि कसैले विश्वास गर्दैन भने त्यो बचाइने छैन। कि यूहन्ना सुसमाचारको पुस्तकमा तपाईँ 4 अध्यायमा पाउनुहुन्छ, विश्वास गरेर बप्तिस्मा लिनेले लागि चाहिँ उद्धार छ भनेर परमेश्वर भन्नुहुन्छ, येशू ख्रीष्ट भन्नुहुन्छ। भनेपछि त्यो एउटा विश्वास जो हामीसँग छ, त्यो विश्वासले तपाईँ र मलाई जिउन सिकाउँछ। त्यो विश्वासले तपाईँ र मलाई जिउन सिकाउँछ। तर यदि तपाईँ र ममा विश्वास छैन भने त्यो विश्वासले तपाईँ र मलाई जिउन सिकाउँदैन। मैले एउटा विश्वासको उदाहरण दिएर म प्रायः मान्छेको बिचमा जहिले पनि भन्ने गर्छु, मानिसको बिचमा चाहे विश्वास गर्ने होस् नगर्ने होस्, म जहिले पनि भन्ने गर्छु, हाम्रो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, साँचो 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 परमेश्वर हुनुहुन्छ। उहाँलाई आस्था राख्ने, उहाँमाथि आस्था राख्ने मान्छे कहिले पनि विफल हुँदैन। उहाँमा आस्था राख्ने मान्छे क्रस हुन्छ, श्रापित कहिले हुँदैन, जहिले आशिषित हुन्छ। अनि एउटा विश्वासको बारेमा मैले भन्नुपर्दा कतिपल्ट हामीलाई, मैले सुरु त भने हामी बाइबल पढ्ने हाम्रो आदर छैन, बानी छैन। हो, हामीलाई थाहा छ परमेश्वर हुनुहुन्छ अरे, परमेश्वर छ अरे, यो आधारमा हामी जिउँछौँ। तर त्यो आधारमा जिउनुभन्दा एकचोटि हामीले बाइबल अध्ययन गरेर जिउनु चाहिँ धेरै आकाश र पातालको जिन्दगी छ, फरक छ। अनि म तपाईँलाई यही आह्वान गर्छु, हामीले सुनेको भरमा, कसैले भनेको भरमा, सन्डे मेसेज सुनेको भरमा परमेश्वरमा जिउनुभन्दा हामी आफैले पढेर जिउनु चाहिँ त्यसमा आशिषको कारणहरू छ। हालेलुया। त्यो पढ्नु राम्रो कुरा। र विश्वासको बारेमा मैले भन्दाखेरि जस्तो हाम्रो मामाहरू हुनुहुन्छ, म अलिकति पाका व्यक्तिलाई फोकस गर्छु यो विश्वासको विषयमा। विश्वासको बारेमा तपाईँलाई भन्नुपर्दा तपाईँहरूको आफ्नो आमा हुनुहुन्छ। यदि तपाईँको आमा मर्नु भएको छैन, मृत्यु भएको छैन, प्रभुमा सुत्नु भएको छैन भने, तपाईँको बाबा हुनुहुन्छ, तपाईँको बाबा मर्नु भएको छैन, सुत्नु भएको छैन भने प्रभुमा कोही कोही तपाईँको हुनुहुन्छ। तपाईँलाई आफ्नो आमा आपाले तपाईँलाई यो भनेर भन्नुभयो, म तेरो अथवा तिम्रो, यानि कि तपाईँको, म बाबा हुँ, म आपा हुँ भनेर परिचय तपाईँलाई दिनुभयो। तर तपाईँलाई थाहा छैन कि मलाई यही आमाले जन्म दिनु भनेर। तर तपाईँलाई त्यो विश्वास छ, किनभने कुनै पनि मानिसले आफू जन्मेको देख्दैन, मलाई उहाँ आमाले जन्म दियो भनेर हामी आफैले कहिले पनि देखेका हुँदैनौँ। उदाहरणको लागि मलाई मेरो आमाले जन्म दिनुभयो, मेरो आमाले जन्म दिइसके पछाडि मेरो आमाले यो छाप मलाई सानोदेखि लगाइदिनु भएको थियो भने कि मनमाया तामाङले चाहिँ छोरा अथवा तिमीलाई जिएस जन्माएको हो भनेर मेरो आमाले मलाई भन्नु थियो भने मलाई मेरो मनमाया तामाङ नै मेरो लागि आमा हुन्थ्यो, धनमाया तामाङ हुन्थेन। किनभने मलाई फल्नाले जन्म दिएको भनेर मलाई विश्वास सानैदेखि छाप हुन्थ्यो। मान्छेले आफू जन्मेको कोही देख्दैन, तर हामी विश्वासले भन्छौँ उहाँ मेरो आमा हो, हामी विश्वासले भन्छौँ उहाँ मेरो बाबा हो, उहाँ मेरो दाइ हो, उहाँ मेरो भाइ हो, उहाँ मेरो दिदी हो, उहाँ मेरो बहिनी हो भनेदेखि परमेश्वर पनि अदृश्य हुनुहुन्छ, हामी देख्दैनौँ, तर हाम्रो विश्वासले भन्छौँ उहाँ पक्कै पनि हुनुहुन्छ। आमेन भन्नु सबैजनाले। र म यही भन्छु तपाईँहरूलाई, जो हामी अदृश्य कुरोलाई हामी विश्वास गर्छौँ, त्यो अदृश्य कुरोको विश्वासले तपाईँ र मलाई चाहिँ जहिले पनि जिउन सिकाउँछ, जहिले पनि तपाईँ र मलाई जिउन सिकाउँछ, जहिले पनि तपाईँ र मलाई जिउन सिकाउँछ। अब्राहमको जीवनमा परमेश्वरले बोलावट गर्यो। म अन्तिममा परमेश्वरको वचनमा आउँछु। अब्राहमको जीवनमा परमेश्वरले बोलावट गर्नुभयो कि तैँले आफ्नो नेसनलाई, आफ्नो देशलाई छोडेर तँ फल्ना देशमा जा। तब ऊ चक्कमन नपर, ऊ चुपचाप लागेर गनगन नगरी, म किन जानु भनेर प्रश्न नगरी, ऊ त्यो अदृश्य ठाउँमा, उसलाई नजानेको ठाउँमा, कहिले नगएको ठाउँमा ऊ गयो। जो विश्वासले त्यहाँ ऊ गयो, तब उसको जीवनमा फलिफाप भयो। उसको जीवनमा यति फलिफाप भयो कि उसको बाँझो परेको कोखबाट, उसको आफ्नो बारीबाट उसको उब्जनी मात्रै भएन, उसको आफ्नो धेरै सम्पत्ति उसले धेरै बगालहरू मात्रै उसले भेला गरेन, तर बाँझो परेको आफ्नो श्रीमती र ऊबाट अन्तिम 100 वर्षको उमेरमा उसले बच्चा जन्माएर छाडेको छ। हालेलुया। भनेदेखि हामी जुन कुरो विश्वास हाम्रो मनमा राख्छौँ, परमेश्वरले त्यहाँ जा भन्छौँ, परमेश्वरले त्यो गर भन्छौँ, तपाईँ र मेरो मनमा, तपाईँ र मेरो विश्वास भने हामी त्यो गरौँ, त्यहाँ जाउँ। चाहे कतिपल्ट तपाईँलाई मलाई मन नलाग्ला त्यो ठाउँमा जानको लागि, त्यो काम गर्न मन नलाग्ला, तर तपाईँ र मलाई परमेश्वरको आफ्नो वचनले त्यो गर, त्यहाँ जा, त्यो ठाउँमा भन भनेर तपाईँ र मलाई भन्नुहुन्छ भने त्यो कुरा गरौँ, त्यसमा परमेश्वरको आशिष। हालेलुया। अब्राहमलाई जस्तै तपाईँ र मेरो उब्जनी मात्रै आशिष छैन, पशुहरूको बगलमा मात्रै आशिष छैन, तपाईँ र मेरो परिवारभित्र पनि मान्छे मान्छेमा आशिष हुनेछ, तपाईँ र मेरो सन्तानमा आशिष हुनेछ। तर यो कुरो जान्नु पर्यो कि त्यो कुरो चाहिँ विश्वासद्वारा हामीले जिउनु पर्यो। यदि विश्वासद्वारा जिउँदैनौँ भने त्यो आशिष छैन। यसै कारणले गर्दा म तपाईँलाई भन्छु, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। हालेलुया। सबैले भन्नुहोस्, धर्मी चाहिँ, सबैले धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। परमेश्वरलाई थाहा छ अधर्मी चाहिँ केद्वारा जिउँछ। परमेश्वरलाई थाहा छ अधर्मी चाहिँ केद्वारा जिउँछ। तर म यही भन्छु तपाईँलाई वचनको अन्तिममा पनि, हामी विश्वासी चाहिँ धर्मी जन हो र हामी धर्मी जन चाहिँ विश्वासद्वारा जिउनुपर्छ। तपाईँमा होस् नहोस्, कुनै कुरोले तपाईँ र मलाई सर्टेज गराउँछ, तपाईँ र मलाई निराश ल्याउँछ, डिप्रेसन बनाउँछ, डिसएपोइन्टमेन्ट बनाउँछ, त्यो कुरामा तपाईँ र म नभएर बसौँ। तपाईँ र म निराश नभएर परमेश्वरको विश्वासदेखि कम भएर नबसौँ। तपाईँ र मलाई विश्वासले जिउन सिकाउँछ, विश्वासले तपाईँ र मलाई जिउन सिकाउँछ, जीवन दिन सक्छ। त्यसै कारणले गर्दा तपाईँको विश्वासलाई तपाईँ उठाउनुहोस्। एउटा ग्रोइङ फेथ भन्छ, तपाईँले आफ्नो विश्वासलाई बढाउनुहोस्। यदि तपाईँले आफ्नो विश्वासलाई बढाउनुहुन्छ नभएको ठाउँबाट भने तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। विश्वासले तपाईँ र मलाई जिउन सिकाउँछ अथवा जिउन दिन्छ। त्यही भएको कारण तपाईँको आफ्नो मनमा विश्वास राख्नुहोस्। यदि तपाईँको जीवनमा त्यो पछाडि चर्चको पछाडि जस्तै माउन्टेन छ भने नि, समस्याको, टेन्सनको, डिप्रेसनको, अशान्तिको माउन्टेन छ भने तपाईँ एक दिन बाइबल पढेर पढ्नुहोस्। तपाईँको लागि त्यो कन्स्ट्रक्सनको व्यक्ति जस्तै स्वर्गदूत आएर ढकढकाउनेछ अनि भन्नेछ, हामी पैसा तिरेर त्यो माउन्टेन हटाउनेछ। हालेलुया। यसको मतलब स्वर्गदूतले आएर भन्नेछ, म तिमीलाई आशिष दिएर भन्छु, तपाईँको जीवनको समस्याको पहाड म ढालिदिनेछु। आमेन भन्नुहोस् सबैजना। सबैले भन्नुहोस् अन्तिममा, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। सबैले भन्नुहोस् आमेन। परमेश्वरको वचन सुनेर आशिष भने एकचोटि परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्।